ल गाइस, हिजो हामी चाहिँ खोटाङ दिक्तेल आएर बसाइ भयो।
दोकान खोइ।
अब यहाँबाट फेरि 1 घन्टा लाग्छ कि हो, 1-1.5 घन्टा।
आज के भएर यो सटरै खोलेको छैन दोकान आज के बार?
अन्त अब चाहिँ हामी जाँदैछौँ। राति गेस्ट हाउसमा बसाइ भयो। दाइ सुतिराख्नु भएको छ है।
के दिन बन्द, के बार बन्द भएको?
हाम्रो हेलमेटहरू, जुत्ताहरू सबै दाईहरू उठिसक्नु भएको छ, म पनि उठिसकेँ। अब हामी चाहिँ एकछिन यहाँबाट लाग्छौँ है। हामी चाहिँ अहिले खोटाङ दिक्तेल बजारमा छौँ। अब यो डाँडा कटेर पल्लोपट्टि जानुपर्छ अरे भन्नुहुन्छ दादा। पहाडको बाटो घुम्ती घुम्ती है। खोटाङको दिक्तेलको घरहरू चाहिँ पुरानो स्टाइलको पनि रहेछ अझै। हामी चाहिँ खोटाङ दिक्तेल बसाइ भयो। अनि हामी चाहिँ यो गेस्ट हाउसमा बसेको, गाउँले होटल एन्ड सेक्वा कर्नर गेस्ट हाउस। यसमा राति बास बसियो। सस्तो सस्तै रहेछ। एउटा बेडको 600, एउटा रुममा 3टा बेड, 1800 रुपियाँ रुमको। अनि खानासाना खाँदा ओर्दा राम्रै रहेछ, रेट राम्रो रहेछ। खोटाङ दिक्तेल बजार चाहिँ यस्तो रहेछ, यो पुरानो डिजाइनको घरहरू होइन। अन्त अब यहाँ दिक्तेलबाट अब हामी लाग्यौँ, मार्ने रहेछ है। दिक्तेलबाट हामी लाग्यौँ अब खार्मीतर्फ। खार्मीतर्फ दिक्तेल बजार छोडेर। खै दाइहरू, अब हामी चाहिँ यहाँबाट खार्मीको लागि उकालो लाग्यो। खार्मीमा उकालो लाग्यो है। अब यो यस्तो बाटोमा अब पिच आएछ, खतरा पिच, खतरा खतरा खालको पिच आएछ। अब कच्ची बाटो, don't worry है। अब जाउँला न, के छ र, गाडीले तानेसम्म लाने हो, नतानेपछि के गर्नु र। त नतान्नु, भाले गाडी हो भन्न पनि मिल्दैन होला। अब हामी लाग्यो कच्ची बाटो है। यहाँबाट खै कति किलोमिटर छ त्यो चाहिँ थाहा छैन है। मलाई चाहिँ पहिलोचोटि गएको। ससुराली गाउँ पनि हो, घुम्नु पनि हो भनेपछि जानु पर्यो नि त। तर बाटो चाहिँ गजबको रहेछ है। ससुराली जाने हो, चिची पापा खाने हो। सागहरू है, पहाडबाट दामी सागहरू ल्यायो ब्रोहरूले। यहाँ गाडी धुने ठाउँ रहेछ यार, धुनु पर्थ्यो यार। यहाँ गाडी धुनु पर्ने छोडेर आउनु रहेछ। अब यस्तो छ हालत। कति बज्यो भने नि यहाँबाट हामी दिक्तेलबाट हिँड्दा अहिले ट्याक्क 8 बजेछ है। हामी ढिलो हिँड्यो यहाँबाट आज, यतिखेर त पुग्नुपर्ने हो वास्तवमा, तर पनि बिस्तारै जाउँ न भन्ने भयो। उठ्यो, ब्रस गरियो, एकछिन दिक्तेल बजार हेरियो, अनि अब हामी लाग्यो। लगाइदियो कच्ची बाटो के देखाउनु धेरै।
अब बिस्तारो देखाउँदै जाउँला। बाटो चाहिँ यस्तो यस्तो पनि छ। बाटो चाहिँ यो हो है, पहाडको बाटो, खार्मी जाने बाटो। गुराँस, आम्मामा क्या दामी गुराँस। गुराँसको फेदमुनि सम्झनाको छाया, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया। खर्क, लु ताल खर्क भन्ने ठाउँ रहेछ यो चाहिँ।
ताल खर्क अरे यो।
ताल खर्क के खर्क हो हुन चाहिँ, अब हामी के खर्क खार्मी पुग्नुपर्ने, हामी खार्मीको यात्रामा छौँ। हामीले दिक्तेल छोडेर चाहिँ अफरोड लागेको हो है। अनि अब यो पल्सरले अफरोडमा त्यति अनेस्टली भन्दाखेरि त्यति सक्सेसफुल होइन नि त अफरोडको लागि है। अब 220 चाहिँ सक्सेसफुलै भन्छन्, तर त्यो पनि के गर्नु हो, मुनि छोएपछि यस्तो त छ, मुनि छुने ठाउँ डङ डङ टाढ परेपछि जेसुकै आओस् यहाँ। तर राम्रो आयो त फेरि बाटो। गाइज मैले जब भिडियो बनाएँ अनि बाटो राम्रो भयो फेरि क्या। अनि यो मेरो चाहिँ बुढीको जन्मथलो है, जन्मेको चाहिँ यहाँ हो, तर अहिले उता तराई मोरङतिरै बसेर उनीहरू चाहिँ अहिले अब त्यहाँ 25, 26, 28 वर्षपछि आउँदै रहेछ।
28 वर्ष।
यसको जन्मथलो पुर्याइदिएको मेरो पालो पनि होइन। अब मेरो जन्मथलो नगएको नि भयो होला, म गएको 10 वर्ष 11 वर्ष, अब त्यति त ठिकै छ, त्यतिसम्म त। ल हामी चाहिँ अहिले देउराली भन्ने ठाउँमा आएको छौँ। त्यो देउराली डाँडा अरे, हाम्रो गाडीहरू यता छ है।
बुढा यता भ्लगमा पनि निकाल्नु न हामीलाई।
अब यहाँबाट चाहिँ यो तल डाँडा चाहिँ भेडा चराउने डाँडा जस्तो छ।
हामी देउराली डाँडातिर
त्यो पारीको डाँडा चाहिँ दिक्तेल होइन, हामी यही दिक्तेलबाट अहिले यता आएको। यो कोच घुम्ती टाढा काँडा हुँदै यहाँ फोटोसुट हुन्छ हाम्रो दाईहरूको, फोटोसुट हाम्रो दाईहरू, जेठा दाई, कान्छा दाई अनि बहिनी कान्छी।
यता दादा यता। हेलो।
ल है त हाम्रै सामानहरू।
पेट चाहिँ सानो निकाल्नु है।
पेट कहाँबाट निकाल्नु सानो मैले हो।
दादा बोरी बटाएको
ल ल हामी चाहिँ कहाँ आयो थाहा छैन, यो के भन्ने ठाउँ हो।
यो के हो त?
यो राजन भदाईको घर अरे,
बोरीबोट होला के हो?
बरीबोट कि के हो थाहा छैन, यो रुवेल हो कि बरीबोट हो कि अब के हो।
रुवेल हो कि
यो चाहिँ राजन भदाईको पुर्ख्यौली घर अरे।
पुर्ख्यौली घर?
हाम्रो राजन भदाईले भिडियो हेरेपछि भन्नु होला यस्तो रहेछ है भदाई घर त यो अझै जस्तोको तस्तै राम्रो घर,
कुन ठाउँ भनेर काका बस्नुहुँदो रहेछ नि त।
काका बस्नुहुन्छ अरे भन्नुभयो दाजैले। खोइ कुन ठाउँ हो कुनी, यता माथिल्लोपट्टि पनि छ घर, यता पनि छ, यता पनि छ घर।
पेन्टिङ घर रहेछ।
अब हामी अगाडि लाग्यौँ, अब हामी अगाडि लाग्यौँ, हामी यहाँबाट अगाडि लाग्यौँ। अब के भन्ने ठाउँ हो थाहा छैन। गाडीहरू पहाडको गाडी चढे यस्तो हुन्छ है। पहाडको गाडी यस्तै बाटोमा रोक्दै एकजना लाउँदै होइन, दुईजना लाउँदै भरे त्यहीँ ओह्रालो दिँदै त्यस्तो हुन्छ। अब खतरा ठाउँ आयो त यार, खतरा ठाउँ आयो। यो के भन्ने ठाउँ हो थाहा छैन। बबाल चिन्ने डाँडा जस्तो आयो यार, गाउँ रहेछ।
ए होला बाँझो बारी भन्नु हो र बारी बाँझै बाँझै हो नि। आमामामा, बसौँ होला एकछिन त। बाँझो बारी भन्ने ठाउँ आयो, साँच्चै बाँझै रहेछ नि त बारी त अनि। आम्मा,
त्यो राजनको घरलाई के भन्छ त?
बाँझो बारी हो।
राजनको घरलाई नै बाजाबारी।
यो अरे बाँझो बारी चाहिँ है, तर पुरै बाँझो रहेछ नि त बारी मुनिको क्या यो। ए लेगाडा नि ठोकेछ नि त नि। ए के अरे साइलेन्सरमा अलिकति। अँ यत्रो ढुङ्गै निकाल्थ्यो त अनि।
होइन, त्यो ढुङ्गै पल्टो क्या।
ल बाँझोबारी चाहिँ यस्तो रहेछ। ऊ पर राजन भदाइको घर थियो ऊ त्यहाँ परतिर।
अलिअलि देखिएको।
ल है यस्तो रहेछ है बाँझोबारीको ठाउँ। ल यसलाई बाँझोबारी भन्छ अरे। यो तल चाहिँ खै पाचाका कि के भन्दो रहेछ, कता हो पाचाका कि पाचाका कि पाचाका?
पाथेका हौ, पचेका होइन।
हँ?
पाथेका।
पाथेका अरे यहाँ तल कता हो है।
हेलमेट गुड्क्यो भने त टिप्न सकिँदैन नि।